नमस्कार, नेपाल संसार टिभीमा हजुरहरूलाई स्वागत छ। विगत एक महिनादेखि निर्मला पन्तको बलात्कार र हत्याकाण्डको चियो चर्चा भइरहेको बेला आज म एउटा फेरि पनि सानो रिपोर्ट लिएर तपाईहरू समक्ष आएको छु। स्वीकार्नुहोस्। नमस्कार। के खाउँ के लाउँ भन्ने उमेरमा ससाना भाइ बहिनीहरू स्कुल जाने आउने गर्दछन्। पढाइमा निर्लिप्त हुने नानीहरू कहिलेकाहीँ साथीहरूको घरमा पढ्ने पढाउने भन्दै आउने जाने क्रम बढिरहेको छ। हुन त स्कुलको समय सकिएपछि बाहिर फेर जाँदाखेरि पनि परिवारले हेरविचार गर्नु त पर्ने नै हो, तर के थाहा दैवले के लेखिदिएको छ, कसलाई कहाँ लगेर के गर्ने हो टुङ्गै नहुने। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकामा एक महिना अगाडि निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको भन्दै त्यहाँका नगरपालिकावासीहरूले मात्रै नभएर जिल्लाले नै आन्दोलन चर्काइरहेको छन्। आज प्रधानमन्त्रीज्यूसँग न्याय कहिले मिल्छ निर्मलाका सहपाठीहरूले सोधेका थिए। यस विषयमा मैले एउटा सानो रिपोर्ट विभिन्न वेबसाइटहरूबाट निहाल्दै आफूले एउटा सानो रिपोर्ट तयार गरेको छु। आउनुहोस्, यसबारे केही छलफल गरौँ। सुदूरपश्चिमको सीमान्त जिल्ला कञ्चनपुर भीमदत्त नगरपालिका २ महुलिया उल्टाखामकी बालिका निर्मला पन्तको बलात्कार र हत्या घटना भएको एक महिना भन्दा बढी समय बितिसक्यो। बालिका परिवार मात्रै नभएर यस घटनापछि चिन्तित र सशंकित नहुने थोरै होलान्। कक्षा ९ मा अध्ययनरत बालिका निर्मलाको हत्यापछि जिल्लावासी भन्दा पनि उनका सहपाठी छात्रा बढी त्रसित भएका छन्। घटनामा संलग्न दोषीको खोजी र त्यसमाथि कार्वाहीको माग राख्दै लामो आन्दोलन चलिसक्यो। यही क्रममा एकजना युवकले आफ्नो ज्यानको आहुति पनि दिइसकेका छन्। केही घाइते प्रहरीको गोली शिकार भएपछि उपचारका क्रममा छन्। अहिले जिल्लामा उग्र बनेको आन्दोलन केही दिन यता शान्तप्राय भएको छ। तर निर्मला अध्ययनरत विद्यालयका सहपाठी भने यस घटनापछि अझै त्रसित अवस्थामा छन्। शुक्रबार बिहान संवाददातासँगको भेटमा निर्मलाका निकट छात्र मित्रले यस घटनाको वास्तविकता नखुल्दा सबै छात्रामा त्रासको वातावरण छाएको बताएका छन्। कक्षा २ देखि सँगै अध्ययनरत सहपाठी जानकी भट्टले भनिन्, यो घटनापछि नारी जाति साँच्चीकै असुरक्षित नै भएको हामीले महसुस गरेका छौँ। यो घटनाले महिला कमजोर र असुरक्षित भएको देखाइएको छ। चाँडैभन्दा चाँडो हत्याराको पत्ता लागोस् र सँगसँगै परिवारसँगै निर्मलाको पनि न्याय मिलोस्। बढी जस्तो निर्मला आफ्नै बेन्चमा बस्ने गरेको बताउँदै जानकीले भनिन्, समय समयमा विद्यालय र घरमा उसैको झल्को आउँछ। उसको मृत्युपछि कक्षा सुनसान झैँ बनेको छ। निर्मलाको बलात्कार र हत्या घटनास्थल नजिकैबाट विद्यालय आउने उनकी सहपाठी लक्ष्मी बडु झन त्रसित छिन्। सधैँ त्यही बाटो भएर विद्यालय आउनुपर्छ। निर्मलाको घटनापछि एक्लै हिँड्न डर लाग्छ, सहपाठी बडुले भनिन्। पहिले एक्लै विद्यालय आउँथे, अहिले डरले गर्दा भाइसँग आउने र जाने गरेको छु। साउन 10 गते आफू घरमै भएको र निर्मला दिउँसोदेखि घर नफर्किएको भन्दै उसको आमा दुर्गा देवी आफ्नो घर खोज्न पुगेको लक्ष्मीले जानकारी गराउँदै भनिन्, निर्मलाको मम्मी उसको खोजी गर्न आएका थिए, तर ऊ घरमा नआएको भनेपछि उनी फर्किन्। घटनास्थल आफ्नो घरदेखि 100 मिटरको दूरीमा भए पनि उनी बेपत्ता भएदेखिको खबर पाएपछि त्यस्तै कुनै शङ्कास्पद गतिविधिबारे थाहा नपाएको उनले जानकारी गराइन्। कक्षामा एकदमै मिलनसार थिइन्, छात्रा छात्रासँग विद्यालयमा विभेद गरेको थाहै छैन, लक्ष्मीले थपिन्। घटनापछि उनका दाजु चन्द्रदेवले प्रहरीलाई हिरासतमा लिएर केरकार गरेका थिए। उनी अहिले हिरासत बाहिर भए पनि लक्ष्मीलाई घटनाको त्रास भने मुक्त गरेको छैन।
कक्षा ९ देखि सहपाठी पूजा चन्द कक्षा कोठामा पुग्दा अझै पनि निर्मलाको झल्को आउने गरेको र आँखाले उसलाई वरपर खोज्ने गरेको भावुक भएर बताउँछिन्। सरले कक्षामा पाठ पढ्न लगाउँदा निर्मला सधैँ अग्रसर हुन्थे। उनको पढ्ने शैलीले सर उनलाई नै पाठ पढ्न लगाउँथे, पूजाले भनिन्। सहपाठी मात्रै नभएर निर्मला अध्ययनरत सरस्वती माध्यमिक विद्यालयका शिक्षक पनि यस घटनापछि त्रासमय वातावरणमा भएका बताउँछन्। विद्यालयका प्रधानाध्यापक जगन्नाथ पाण्डे भन्छन्, बालबच्चा यो घटनापछि त्रसित नै छन्। धेरै विद्यार्थीको घटनास्थल नै विद्यालय आउने बाटो भएकोले त्रास कायम रहेको अवस्था हो। करिब 25% विद्यार्थीको विद्यालय आउने बाटो घटनास्थल नै भएकोले अपराधी नखुलेसम्म त्यस क्षेत्रका विद्यार्थी त्रसित छन्। वार्ड नम्बर 2 र 18 का धेरै विद्यार्थी छन्। प्राध्यापक पाण्डेले भने आफूहरू यो घटना असुरक्षित भएको उनीहरू बताउँछन्। मुख्यतया छात्रालाई विद्यालयमा यस घटनापछि परामर्श दिन थालिएको उनले जानकारी गराएका छन्। निर्मलाको हत्यामा संलग्न रहेका आशंका दिदीबहिनी बबिता र रोशनी बमलाई प्रहरीले हिरासतमा लिएको छ। प्रहरीले बिहिबार जिल्ला अदालतबाट एक साता उनीहरूलाई थप अनुसन्धानका लागि हिरासतमा राख्न म्याद थप गरिएको कञ्चनपुर प्रहरी प्रमुख कुबेर कडायतले बताए। साउन 10 गते बेपत्ता भएकी निर्मलाको शव दोस्रो दिन घर नजिकै भीमदत्त नगरपालिका 19 बागफाटाको उखुबारीमा फेला परेको थियो। उनी दिउँसो साथी रोशनीको घरमा गृह कार्य गर्ने भन्दै हिँडेकी थिइन्। सहपाठीले रोशनी कक्षा 6 देखि सँगै अध्ययनरत रहेको र उनको व्यवहार कुशल रहेको बताए। व्यवहार राम्रै थियो, उनको त्यही आचरणले क्लास मोनिटर थिइन्, जानकीले थपिन्। संवाददातासँगको भेटमा चारै सहपाठीले संयुक्त रूपमा निर्मला घटनापछि सरकार प्रमुख प्रधानमन्त्रीलाई पनि भार शब्द लेख्ने भन्दै कोरे। यसअघि पक्राउ गरिएका दिलीप विष्टलाई स्वास्थ्य परीक्षणका लागि काठमाडौँको शिक्षण अस्पताल पुर्याइएको छ। 41 वर्षीय विष्ट त्यहाँबाट फर्केपछि म्याद थप गरी अनुसन्धान अघि बढाउने प्रहरीले जनाएको छ। मानसिक अवस्था कमजोर भएका विष्टलाई पक्राउ गरी सार्वजनिक गरेपछि आन्दोलन झन चर्केको थियो। गोली लागेर घाइते भएका चारजनालाई उपचारपछि काठमाडौँको टिचिङ अस्पतालबाट डिस्चार्ज गरेको जानकारी गराउँदै प्रजीय अधिकारीले जिल्ला फर्किसकेपछि उनीहरू स्वास्थ्यमा केही समस्या आए स्थानीय अस्पतालमै सहज उपचारको व्यवस्था मिलाउन बिहिबार बसेको सुरक्षा समितिको बैठकले निर्णय गरिसकेको बताए। मन्जु गिरी, चेतन भट्ट, तेजराज भट्ट र उमेश तिरुवाको उपचार भइसकेको र घाइते उमेश देउवाको भारत उपचार भइरहेको उनले बताए। घाइतेमध्ये भण्डारीको अवस्था जटिल बनेपछि टिचिङमा उनको दाहिने खुट्टा तिघ्रादेखि अलि तल काट्नु परेकाले अहिले उपचारकै क्रममा रहेको उनले बताएका छन्।